2074 को माघ 16 गते शहीद दिवससँगै उदयपुर जिल्लालाई पूर्ण खोप सुनिश्चितता जिल्ला घोषणा गरिँदैछ। सोमबार पत्रकार सम्मेलन गरी शहीद दिवससँगै प्रदेश नम्बर 1 को प्रमुख डाक्टर गोविन्द तम्बाहाङको प्रमुख आतिथ्यमा भव्य रूपले घोषणा कार्यक्रम गरिने जिल्ला खोप समन्वय समितिका अध्यक्ष एवं जिल्ला समन्वय समिति उदयपुरका प्रमुख खड्ग बहादुर परियारले जानकारी दिनुभयो। स्थानीय स्वामित्व र सहभागिता पूर्ण खोप सुनिश्चितता हाम्रो प्रतिबद्धता भन्ने नाराका साथ बृहत र्याली तथा सभाको तयारी रहेको भन्दै प्रमुख परियारले सरकारवाला सबैलाई सक्रिय सहभागिताको आग्रह गर्नुभयो।
ऐतिहासिक रूपमा पहिलो पटक जिल्लालाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषणा गर्दैछौँ र यो नियमित रूपमा गर्नुपर्ने काम भएको हुनाले हामी मानवीय सूचाङ्कको दृष्टिकोणले पनि योचोटि घोषणा गरिसके पश्चात हामीले यसलाई निरन्तर रूपमा अगाडि बढाउनको लागि सम्पूर्ण उदयपुरवासी दाजुभाइ तथा दिदीबहिनीहरूले आफ्नो बालबालिकाहरूलाई लगाउनु पर्ने पूर्ण खोप अन्तर्गतको जुन खोपहरू छन् त्यो सबै खोपहरू चाहिँ पुरा गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र भोलिको यो भव्य कार्यक्रममा चाहिँ सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई स्वतःस्फूर्त रूपमा चाहिँ भव्य उपस्थितिको लागि चाहिँ म यहाँहरूलाई यही मिडिया मार्फत म समग्र सबै समुदायहरूलाई हार्दिक अपिल गर्न र आह्वान गर्न चाहन्छु।
4 गाउँपालिका र 4 नगरपालिका गरी 8 स्थानीय तहका 7889 जना बालबालिकाहरूलाई पूर्ण खोप दिलाई घोषणा कार्यक्रम तय गरिएको बताइएको छ। स्वास्थ्य सेवा विभाग बाल स्वास्थ्य महाशाखाका कार्यक्रम अधिकृत भरत भण्डारीले विभिन्न 11 किसिमका रोग विरुद्ध खोप लगाइएपछि पूर्ण खोप हुने बताउनुभयो।
अहिले नेपाल सरकारले 11वटा रोगको विरुद्धमा निःशुल्क खोपहरू उपलब्ध गराइरहेको छ। ती सबै खोपहरू पुरा गर्नलाई बच्चाले जन्मेदेखि सुरु गरेपछि 15 महिनाको उमेर पुरा हुँदासम्ममा 11वटा खोपहरू पुरा गरिसक्नुपर्छ। तथापि कुनै कारणवश छुट्यो,
11वटा खोपहरूको नाम भनिदिनु न।
त्यो चाहिँ क्षयरोगको विरुद्धमा BCG भन्ने खोप दिन्छौँ। त्यस्तै लहरे खोकी, भ्यागुते रोग, धनुषटङ्कार, pneumonia, haemophilus influenza B, hepatitis B, दादुरा, rubella, Japanese encephalitis जस्ता रोगहरू चाहिँ 11वटा रोगको विरुद्धमा चाहिँ खोपहरू प्राप्त गर्छन्। बच्चालाई छुट्यो 15 महिनाभित्रमा भने नेपाल सरकारले के व्यवस्था गरेको छ भने 23 महिनाको उमेरभित्र अथवा 2 वर्षभित्रमा पनि खोजी खोजी ती खोपहरू चाहिँ पुरा गराउनु पर्दछ। अहिलेको हाम्रो खोप तालिका चाहिँ त्यस्तो।
त्यति बेला चाहिँ अनि पूर्ण खोप हुन्छ एउटा बच्चा।
जब बच्चाले तोकिएका सबै खोपहरू प्राप्त गरेको सुनिश्चित हुन्छ त्यो अवस्थालाई मात्रै पूर्ण खोप भनिन्छ।
पत्रकार सम्मेलनमा जिल्लाका पत्रकार, गैर सरकारी संस्था, सरकारी कार्यालय तथा सुरक्षा प्रमुखहरूको समेत उपस्थिति थियो।